नमस्ते, म डाक्टर सञ्जय गिरी, सहरी स्वास्थ्य प्रबन्धन केन्द्रबाट बोल्दैछु। अहिले गर्मीको मौसममा प्रायः चक्कर लाग्ने, टाउको दुख्ने समस्याहरू लिएर बिरामीहरू अस्पतालमा आउँदैछन्। अब यस्तो अवस्थामा हामीले यो गर्मीमा चक्कर लाग्ने, टाउको दुख्ने समस्याहरू आउने बिरामीहरूलाई हामीले सल्लाह के दिने गर्छौँ भने, अब तपाईँले पहिलादेखि कुनै औषधि खाइराख्नु भएको छ, जस्तो चिनी रोग, ब्लड प्रेसर, थाइरोइडको भने त्यो रोगलाई तपाईँको आफ्नो डक्टरलाई भेटिराख्नुहोस् र त्यसको चेकअप गराइराख्नुको साथै प्रशस्त मात्रामा पानी पिउने, अर्को तपाईँको इलेक्ट्रोलाइट्स जीवनजलहरू पिउने र आयुर्वेद मार्फत यसको समस्या समाधान गर्नको लागि हामीले यसको मेन दुईवटा योगा प्राणायामलाई हामीले गर्न सक्छौँ, जसले गर्दा हामीलाई टाउको दुख्ने र चक्कर लाग्ने समस्याबाट रोकथाम गर्न सकिन्छ या बच्न पनि सकिन्छ। जस्तै तपाईँको अनुलोम विलोम, यो अनुलोम विलोम भनेको के हो भने यो एउटा नाकले सास लिने, अर्को नाकले छोड्ने, यो क्रमशः आधी घन्टासम्म पनि गर्न सकिन्छ, 15 मिनटदेखि आधी घन्टासम्म गर्न सकिन्छ। र मानसिक तनाव अथवा तनावहरू, टाउको दुख्ने अझ बढी छ भने भ्रामरी भन्ने प्राणायाम गर्दा बेस हुन्छ। र यो रोग चाहिँ तपाईँको प्रायः टाउको दुख्ने र यो चक्कर लाग्ने समस्या ब्लड प्रेसर, सुगरका बिरामीहरूलाई छ भने छिटोभन्दा छिटो डक्टरलाई सम्पर्क गर्ने र यो अनुलोम विलोम र भ्रामरी यो प्राणायाम धेरै महत्त्वपूर्ण हुन्छ। नमस्कार।